विवेकशील साझा पार्टीले प्रदेश नम्बर 7 मा 5 वर्षभित्र गर्न सकिने विभिन्न 11 बुदे विकासका मागहरु सहितको ज्ञापन पत्र मुख्यमन्त्री त्रिलोचन भट्ट सहित प्रदेश मन्त्रीहरूलाई बुझाएको हो। मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने क्रममा गौरीफन्टा र ताक्लाकोट नाकालाई अन्तर्राष्ट्रिय नाका बनाउनु पर्ने, खुटिया दिपायल द्रुत मार्ग, सेती लोकमार्ग र महाकाली लोकमार्ग निर्माण समयमै सम्पन्न गर्नुपर्ने, सुक्खा बन्दरगाह निर्माण गर्नुपर्ने लगायतका 11 बुदे मागहरु पढेर सुनाउँदै विवेकशील साझा पार्टीका प्रदेश सहसंयोजक दिनेश राज भण्डारी।
यस प्रदेशको भारतसँग जोड्ने गौरीफन्टा नाका र बझाङको चैनपुर हुँदै चीनसँग जोड्ने ताक्लाकोट नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा स्थापना र आवश्यक भौतिक पूर्वाधार निर्माण गरियोस्। खुटिया दिपायल द्रुतमार्ग, सेती लोकमार्ग र महाकाली लोकमार्ग निर्माण सम्पन्न गरियोस्। हाम्रो राष्ट्रकै उत्कृष्ट सुक्खा बन्दरगाहको सम्भावना बोकेको दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माण गरियोस्। हाल सञ्चालनमा रहेका प्रत्येक जिल्ला अस्पतालहरूलाई कम्तीमा 150 शैय्या तथा प्रदेश स्तरमा 500 शैय्या क्षमताका आवश्यक भौतिक पूर्वाधार, जनशक्ति एवं आधुनिक उपकरण सहितका अस्पतालहरू स्थापना गरियोस्।
विवेकशील साझा पार्टीले भारत र चीन जोड्ने अन्तर्राष्ट्रिय नाकाको स्थापना, सामरिक महत्वका खुटिया दिपायल फास्ट ट्र्याक, महाकाली र सेती लोकमार्गको निर्माण, जिल्ला अस्पतालहरूको स्तरोन्नति, बैतडी र दार्चुलामा भारतसँग जोड्ने पुलको निर्माण, पर्यटकीय क्षेत्रमा आकर्षण बढाउन निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाई 50 वर्षसम्म निशुल्क जग्गा, सहज कर्जा सुविधा र आयकर छुटको नीति लागू गर्न माग गरेको छ। 5 वर्षमा गर्न सकिने आयोजनाहरू निर्माण सम्पन्न गर्न ज्ञापन बुझाएको बताउँदै विवेकशील साझा पार्टीका प्रदेश संयोजक गोपाल हमाल।
लामो समय द्वन्द्वपछि एउटा सम्पूर्ण राजनीतिक प्रक्रियाहरू अब समाप्त भएर अब विकास निर्माण र समृद्धिको प्रक्रिया अगाडि बढ्नुपर्छ भन्ने सबै राजनीतिक दलको मान्यता हो। त्यही मान्यता अनुसार हाम्रो पनि त्यही मान्यता के हो भने अब चाहिँ नि बिना विवाद अब विकासको यात्रा सुरु गर्नुपर्छ र विकास र समृद्धिले नै नेपाली जनतामा खुसी छाउँछ र नेपाली जनताले चाहिँ नि यो हरेक परिवर्तनको पछाडि एउटा मात्रै चाहना के थियो भनेपछि त्यो चाहना भनेको समृद्धिको चाहना हो। त्यसकारणले हामीले 11वटा माग यसमा राखेका छौँ। त्यो 11वटा मागमा चाहिँ नि त्यो 11वटा माग 5 वर्षभित्र पुरा गर्ने, किनभने अहिलेसम्म जति पनि योजनाहरू बने त्यो योजना घोषणा हुने, कार्यान्वयन चरण फितलो हुने र प्रतिबद्धता नहुने, कुनै पनि किसिमको ठोकुवा नहुने कि हामी यति दिनभित्रमा सक्छौँ। त्यसकारण हाम्रो अनुरोध के हो भने अब तपाईँहरूको सम्पूर्ण कुरा समाप्त भइसक्यो, अब एउटा मात्रै कुरा छ र उहाँहरूले बारम्बार भाषणमा भन्नु पनि भएको कुरा के छ भने अब हाम्रा सबै आन्दोलन समाप्त भइसके, सबै कुरा समाप्त भइसक्यो, अबको आन्दोलन भनेको आर्थिक आन्दोलन हो। त्यसकारण यो आर्थिक आन्दोलनमा हामीले अहिले 5 वर्षभित्रमा सम्पन्न हुन सक्ने इच्छाशक्ति भएको यदि राजनेता छ भने 5 वर्षभित्र सम्पन्न हुन सक्ने र सुदूरपश्चिमको जनताले समृद्धिको यात्रा प्रारम्भ गर्ने बिन्दुका मागहरू हामीले राखेको छौँ। मलाई आशा छ यो 5 वर्षभित्र अहिलेको सरकारले, निर्वाचित जनप्रतिनिधिहरूले यसलाई राम्रोसँग यो सुदूरपश्चिमको जुन समृद्ध बन्ने सपना छ त्यो सपनाको प्रारम्भ बिन्दु यो 11वटा माग छन्। यो 11वटा माग पुरा हुन्छ, उहाँहरूले यसलाई सम्पन्न गरेर दिनुहुन्छ भन्ने विश्वास लिँदै हामीले यो माग राखेका छौँ।
यो सँगै विशेष औद्योगिक क्षेत्र स्थापना गरी औद्योगिक प्याकेजको व्यवस्था गर्न, पश्चिम सेती जलविद्युत परियोजनाको निर्माण सम्पन्न गर्न र पञ्चेश्वर जलविद्युत परियोजना सञ्चालन गरी उक्त परियोजनाबाट उत्पादन हुने विद्युतमा यस प्रदेशका जनताहरूलाई अग्राधिकार प्रदान गर्न, कृषिमा एक स्थानीय तह एक उत्पादन क्षेत्र लागू गर्न, कला संस्कृतिको सम्वर्धन गर्न, प्रदेश स्तरमा सांस्कृतिक संग्रहालय स्थापना गर्न र मुक्त कमैया र मुक्त हलिया लगायत भूमिहीन सुकुम्बासीहरूको प्रभावकारी पुनर्स्थापना एवं भू उपयोग नीति लागू गर्न माग गरिएको छ। विवेकशील साझा पार्टीले बुझाएको ज्ञापन पत्र बुझ्दै उल्लेखित मागहरू सबैको समन्वयमा पूरा गर्न प्रदेश सरकार तत्पर रहने बताउँदै मुख्यमन्त्री त्रिलोचन भट्ट।
तपाईहरुलाई धन्यवाद छ। तपाईहरुले कमसेकम सुरुवाती चरणमा नै ध्यान आकर्षण गर्नुभयो। जो कुरा तपाईहरुले उल्लेखित गर्नुभएको छ त्यो कुरालाई व्यवस्थित गर्नको लागि, त्यसको थप विकास गर्नको लागि नै प्रदेश अगाडि बढ्छ। तपाईहरुको सबैको साथ हामीलाई चाहिन्छ। हामीले मात्रै धेरै चिज गर्न सक्ने कुरा हुँदैन। र मैले के भनेको छु भने केन्द्र सरकारबाट सञ्चालित ठुला योजनाहरू तीव्र गतिमा काम अगाडि बढ्नुपर्छ र जनताले छिटोभन्दा छिटो सुविधा पाउनुपर्छ भन्ने मान्यता हो एउटा कुरा। दोस्रो कुरा प्रदेशले गर्ने कुराहरूको लागि पनि हामी भर्खर भर्खर यो अस्तव्यस्तता देखिराख्नु भएको छ, भर्खर भर्खर सुरुवात छ र हामी त्यसलाई अगाडि बढ्छौँ र तपाईँहरूसँग अझ बृहत छलफल गर्ने मेरो योजना छ। त्यही अनुसार हामी कार्यक्रम बनाएर तपाईँहरूलाई बोलाउँछौँ र त्यही अनुसार हामी जान्छौँ।
धेरैले बन्द खाममा ज्ञापन पत्र बुझाउने गरे पनि विवेकशील साझा पार्टीले ज्ञापन पत्रलाई फोटो फ्रेमिङमा सजावट गरेर मुख्यमन्त्री तथा मन्त्रीहरूलाई बुझाएको हो। विवेकशीलले बुझाएको ज्ञापन पत्रमा उल्लेखित मागहरू यस प्रदेशको विकासका लागि उचित रहेकोले ती माग पूरा गराउन विशेष पहल गर्ने बताउँदै आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा।
प्रदेशका जनताबाट या सम्बन्धित निकायबाट आउने रचनात्मक र स्वाभाविक कुराहरूलाई प्रदेशका सरकारले आत्मसात गर्दै यसलाई समर्थन गर्छ। यदि जनताको हितमा कुनै काम हुँदैन भनेपछिमा त्यस्ता कुरालाई हामी प्रोत्साहन गर्दैनौँ र जनतासँग सरोकार भएका र यो प्रदेशलाई आर्थिक समृद्धितर्फ लाउने हक हितका कुराहरू, संरक्षण र समाधानका कुराहरू, यी सबै कुरा यो मागमा छन् भने प्रदेश सरकारले सम्भव भएका कुराहरूलाई सक्दो प्रयास गरी यसलाई सम्बोधन गर्ने प्रयास गर्नेछ भन्ने म यहाँलाई निवेदन गर्न चाहन्छु।